छ, जीवनमा कहिलेकाहीँ यस्ता क्षतिहरू आइलाग्छन् जुन हामीले सोचेको भन्दा पनि ठूला हुन्छन्। आज हामी एउटा यस्तो लेखको गहिराईमा जाँदैछौँ जसले पूर्ण विनाशपछि पनि सबै कुरा फिर्ता पाउन सकिन्छ र अझ गुमाएको भन्दा धेरै पाउन सकिन्छ भन्ने आशा दिन्छ। ल, सुरु गरौँ है त। यहाँ बलिया सैन्य पुरुषहरू रोइरहेका थिए, यतिसम्म कि उनीहरू अब रुन पनि सकेनन्। सोच्नुहोस् त, यो कुनै सामान्य दुःखको क्षण होइन। यो त यस्तो पीडा हो जसले बलिया भन्दा बलिया मानिसलाई पनि भित्रैदेखि हल्लाइदिन्छ, जहाँ आँसु पनि सुकिसकेको हुन्छ। हो, हाम्रो कथा यहीँबाट सुरु हुन्छ, एउटा पूर्ण निराशाको अवस्थाबाट। अब पहिलो खण्डमा हामी आँसुभन्दा पनि परको क्षतिबारे कुरा गर्नेछौँ। यसका लागि हामी बाइबलको एउटा घटनालाई हेर्नेछौँ, सिक्लगमा भएको विनाश, जहाँ दाउद र तिनका मानिसहरूले एउटा कल्पनाभन्दा बाहिरको क्षतिको सामना गरेका थिए।
यो भनेको केही सामान हराउनु जस्तो थिएन। जब उनीहरू घर फर्किए, उनीहरूको पुरै संसार नै खरानी भइसकेको थियो। घर, परिवार, सम्पत्ति सबै थोक लुटिएको थियो। क्षति यति ठूलो थियो कि उनीहरूको रुने शक्ति पनि सकियो। अब मानवीय हिसाबले हेर्ने हो भने यहाँबाट केही फिर्ता पाउन सकिन्छ भन्ने आशा त शून्य थियो।
तर यो कथा भौतिक क्षतिमा मात्रै सीमित छैन। लेखकले यो घटनालाई एउटा गहिरो कुरा बुझाउन प्रयोग गर्नुहुन्छ, जसलाई आध्यात्मिक प्रतिध्वनि भनिएको छ। यो बाहिरी संसारको विनाशबाट सुरु भएर भित्री मनको शून्यतासम्म पुग्ने यात्रा हो।
अब हेर्नुहोस् है, साँचो हरायो वा छाता बिर्सियो भने केही समय अप्ठ्यारो होला, तर लेखकका अनुसार आनन्द गुमाउनु, विश्वास कमजोर हुनु वा जीवनमा कुनै उद्देश्य नै नहुनु चाहिँ त्योभन्दा कैयौँ गुणा गहिरो क्षति हो। यी त्यस्ता आध्यात्मिक क्षति हुन् जसलाई सजिलै फेर्न सकिँदैन।
लेखकले यस्ता आध्यात्मिक क्षतिका केही लक्षणहरू पनि बताउनु भएको छ, जस्तै पहिले जस्तो बाइबल पढ्न मन नलाग्नु, प्रार्थना गर्ने इच्छा नै मरेर जानु र सायद सबैभन्दा डरलाग्दो कुरा त आफूले गुमाएको त्यो शान्ति र आनन्द अब कहिले फिर्ता आउँदैन होला भन्ने निराशाजनक सोच।
त्यसो भए यो आध्यात्मिक शून्यताको भावना आखिर आयो कहाँबाट त? लेखकले यसको जड पत्ता लगाउन हामीलाई मानवताको कथाको सुरुवातमै लानुहुन्छ।
यहाँ क्षति र पुनः प्राप्तिको एउटा सिङ्गो कथा देखिन्छ। सुरुमा मानवतालाई सबै कुरामाथि अधिकार दिएको थियो, तर उत्पत्ति 3मा परमेश्वरको उपस्थितिबाट टाढा भएपछि सबै थोक गुमियो। तर कथा त्यहाँ सकिँदैन। प्रकाशको पुस्तकमा हेर्ने हो भने त्यो क्षतिको पूर्ण पुनः प्राप्ति देखिन्छ, जहाँ गुमाएको भन्दा पनि अझ महिमित कुरा फिर्ता दिइन्छ।
यस्तो आध्यात्मिक क्षतिको अन्तिम परिणाम के हुन्छ त? लेखकले यसलाई व्यर्थ जीवन भनेर परिभाषित गर्नुभएको छ। यो एउटा यस्तो जीवन हो जहाँ मान्छेले समय, पैसा, ऊर्जा सबै खर्च गर्छ, तर बदलामा साँचो शान्ति वा सन्तुष्टि कहिले पाउँदैन। यो त अन्धकार र हारको जीवन भयो।
यस्तो निराशाजनक अवस्थाबाट बाहिर निस्कने कुनै बाटो छ त? हो, छ। यसको जवाफका लागि लेखकले हामीलाई एउटा सुन्दर रूपकको माध्यमबाट झुत्रोबाट बगैँचासम्मको यात्रामा लैजानुहुन्छ, जुन चाहिँ रूपान्तरणको प्रक्रिया हो। रूपान्तरण बुझ्नु अघि आफ्नो वास्तविक अवस्थालाई स्वीकार्नु एकदमै जरुरी छ। लेखकले यो शक्तिशाली तिकोना प्रयोग गरेर के भन्नुहुन्छ भने, परमेश्वरबाट अलग भएर हामीले गरेका सबैभन्दा राम्रा कामहरू पनि फोहोर र काम नलाग्ने झुत्रो जस्तै हुन्। यो सुन्दा कठोर लाग्न सक्छ, तर साँचो परिवर्तनको सुरुवात यहीँबाट हुन्छ।
यो रूपान्तरणको प्रक्रियालाई एउटा मालीको कामसँग तुलना गर्न सकिन्छ। जसरी एउटा मालीले काँडा र ढुङ्गाले भरिएको जमिनलाई तयार पार्छ, त्यसैगरी आध्यात्मिक जीवनमा पनि परिवर्तनको लागि जमिन तयार गर्नुपर्छ, पुराना गल्तीहरू हटाउनुपर्छ अनि नयाँ असल बानीहरू रोपेर त्यसलाई दिनदिनै मलजल गर्नुपर्छ।
र यो कडा परिश्रमको परिणाम के हुन्छ त? जुन जमिन एकपटक आशाहीन र बाँझो थियो, त्यो अब फल र सुन्दर फूलहरूले भरिएको एउटा सुन्दर बगैँचामा परिणत हुन्छ। एक समयको फोहोर झुत्रो अब परमेश्वरको सुन्दर बगैँचा बन्न सक्छ। ल, अब हामी लेखकको सन्देशको सबैभन्दा आशावादी भागमा आइपुगेका छौँ। पुनः प्राप्ति भनेको केवल गुमाएको कुरा फिर्ता पाउनु मात्र होइन, यो त त्योभन्दा धेरै हो। यो कुरा बुझाउन लेखकले एउटा सरल आधुनिक उदाहरण दिनुहुन्छ। कल्पना गर्नुहोस्, कसैको एउटा पुरानो कोट लन्ड्रीमा हरायो।
अब गुनासो गरेपछि लन्ड्रीले क्षतिपूर्ति दिने निर्णय गर्छ, तर उनीहरूले केवल त्यो पुरानो कोटको मूल्य मात्र तिर्दैनन्।
अचम्मको कुरा के हुन्छ भने उनीहरूले एउटा नयाँ, सायद पुरानो भन्दा पनि राम्रो कोट दिन्छन्। गुमेको त थियो, तर पाएको कुरा त्योभन्दा राम्रो भयो, होइन त?
यो सानो कथाले लेखकको मुख्य सन्देशलाई कति सुन्दर ढङ्गले प्रस्तुत गर्छ। यदि एउटा साधारण लन्ड्रीले गुमेको भन्दा राम्रो कुरा दिन सक्छ भने परमेश्वरले हाम्रो आध्यात्मिक क्षतिको लागि कति धेरै गर्नुहोला। प्रतिज्ञा यही हो कि उहाँले गुमेको कुरा मात्र फिर्ता दिनुहुन्न, बरु त्योभन्दा धेरै अझ राम्रो कुरा दिनुहुन्छ।
र अन्तमा एउटा प्रश्नमा विचार गरौँ। दाउदको विनाशदेखि आध्यात्मिक शून्यतासम्मको यो यात्रालाई हेर्दा हाम्रो जीवनमा त्यस्तो कुन चाहिँ क्षति छ जुन पुनःप्राप्तिको आशाभन्दा परको जस्तो लाग्छ? यो लेखले हामीलाई सम्झाउँछ कि सबैभन्दा अँध्यारो अवस्थामा पनि गुमाएको भन्दा धेरै फिर्ता पाउने आशा सधैँ जीवित रहन्छ।